हर्के बोलो, यति भए पनि बोलो नि त भन्छ उता फेरि। यहाँ हेर्नु है स्ट्याटस, मैले सपना खराब देखेको थिएँ भनेपछि राति देख्नुभयो होला होइन? विपनाको विपद देख्नु पर्यो, सबैजना सुरक्षित रहनु होला। यहाँ तिनवटा कुरा रहेछ कि सर, उहाँले सपना देख्नुभएको थियो रहेछ, खराब देखेको थिएँ अरे, अनि विपनामा चाहिँ विपद देख्नु पर्यो, अनि सबैजना सुरक्षित रहनुहोला भनेर रहेछ। भनेपछि उहाँ त अब त भविष्य वक्ता पनि पो हो जस्तो देखियो।
उहाँले त राति देख्नु भएको थियो, त्यो देख्ने बित्तिकै भन्नु पर्थ्यो नि त। उहाँ त राति 12 बजे उठेर पनि फेरि जानकारी गराउने मान्छे अथवा स्ट्याटस लेखिराख्ने मान्छे, एउटा स्ट्याटस यसरी लेखिदिइहाल्नु भयो त मान्छेहरू अलिक सचेत पनि पो हुन्थे कि। बिहान उठ्ने बित्तिकै तपाईँले के के देख्नुभयो, सपनामा कस्तो कस्तो आयो भनेर चाहिँ राम्रो नराम्रो सबैको बारेमा सोधिदिने मान्छे र उहाँले बताइसकेपछि सबै धारा प्रवाह चाहिँ यो लेखिदिने मान्छे पनि चाहियो क्या।
उहाँले त तिनटै कुरा भन्नुभयो नि त, सुरक्षित पनि रहनु होला भनेर जनतालाई पनि भनेको छ उहाँको सपना।
होइन, उहाँले ठिक छ त्यो भन्नुभयो, देखेर भन्नुभएछ अरे होइन, उहाँको लेखाइ त त्यही छ नि त। त्यो भन्नु पर्थ्यो चाहिँ कति बेला त्यो घटना हुनुभन्दा अगाडि भन्नु पर्थ्यो, त्यो भइसकेपछि भनेको त कुनै अर्थै भएन नि त।
अब त यस्तो पो देखियो त हाम्रो माननीयज्यूको त, उहाँले सपना त पटक पटक देख्नु हुँदैछ, अब भोलि के हुन्छ थाहा पाइहाल्नुहुन्छ अगाडि नै भन्ने यो स्ट्याटसले त्यही भने जसो गर्यो होइन सर?
होइन,
अब त्यसो भएकोले उहाँको एकजना सचिव त अब यो सपनाकै बारेमा जनतालाई सुसूचित गर्न नियुक्ति गरेर बिहानै ट्याक्क होइन नि सचिवहरू पाइन्छ नि त सांसदज्यूले, एकजना सचिव चाहिँ सपनाकै लागि छुट्याउने बेला भएछ हौ सर।
नियुक्ति गर्नुपर्ने हो। त्यो
जनतालाई त बचाउनु पर्यो, सुरक्षित राख्नु पर्यो, उहाँकै भनाइ छ। तपाईँ नै हो,
सायद भोलिदेखि गर्नुहुन्छ कि बिहानदेखि?
उहाँलाई सल्लाह दिनुहोस् न। अहिले पो तपाईँ कारबाहीमा परे पनि तपाईँको कुरा त सुन्नुहुन्छ होला नि त सर।
होइन, कारवाही त जनकारवाहीमा त उहाँ हुनुहुन्छ नि, हामी त जनकारवाहीमा त उहाँ हुनुहुन्छ।
हो, त्यसो भने त अब तपाईँले ठोक्नु न त।
उहाँले के कारवाही गरेको? हामीलाई कारवाही गर्न सक्नुहुन्छ उहाँले? त्यो पनि हर्क साम्पाङले हामीलाई कारवाही गर्ने? टेबलमा बसेर मजाले गरौँ कारवाही, त स्ट्याटसमा लेखेर कारवाही होइन, त्यो त भएन नि त। एउटा मिटिङ बैठक राखेर यसरी नै सबै वरिपरि बसेर किन र के का लागि कारवाही भन्ने कुरा हुन्छ नि त। स्ट्याटसमा त मै हर्क साम्पाङलाई कारवाही गरिदिइसकेँ त, अर्कोपल्ट धरानी जनताले चाहिँ यहाँबाट भगाउँछन् हर्क साम्पाङलाई भनेर त्यो पनि एउटा कारवाही हो क्या। उहाँ भाग्नु पनि हुन्छ, हेरिराख्नुहोस्। धरानबाट सुनसरी क्षेत्र नम्बर 1बाट भाग्दै हुनुहुन्छ, यो पनि मेरो भविष्यवाणी है। फेरि मैले पनि नराम्रो नराम्रो सपना देख्दैछु है।
ए तपाईँ पनि फेरि हर्क साम्पाङकै लाइन हो।
माननीय ज्यूलाई बनाइयो होइन, बनिसकेपछि नराम्रो नराम्रो सपना देख्दैछु कि, अनि उहाँ सायद भाग्नुहुन्छ जस्तो लाग्दैछ।
हाम्रो माननीयज्यू त अब त।